हामीहरू दिल्लीको गोर्खाहरू कहिले पनि पछाडि हट्ने छैनौँ। जुन रफ्तारले आन्दोलनको हामी हावा हाँकेको थियौँ त्यही आन्दोलन फेरि चाहन्छौँ। विश्वमा छरेर बसेको गोर्खेहरूलाई आह्वान गर्दैछौँ, तपाईँहरू एक हौ। सानसानो इगो र पार्टी पार्टी र झन्डा झन्डामा चोइटेर बस्ने बेला गयो। जाति बचाउनु खोज्छौ भने अब अगाडि आऊ, एउटै झन्डा लिएर आऊ, नेसनलको झन्डा लिएर आऊ, अगाडि बढौँ। दिल्लीको गोर्खाहरू यहाँ औलेका छौँ, बौलेका छौँ। हाम्रो जातिहरूको दुःख दर देखेर हाम्रो जातिलाई गोली ठोकेर माऱ्यो भनेको हामी यहाँ बौलेका छौँ, गिदीमा पानी पसेको छ। आज फेरि पनि हामी तिनचोटि यहाँ थानामा पसिरहेको छौँ दिल्लीमा। हामी चाहन्छौँ तपाईँहरू एक भएर अगाडि बढ। गोर्खाल्यान्डको आवाज भोलिको दिनमा हामी रहे नरहे पनि गोर्खाल्यान्डको आवाज बुलन्द आउनुपर्छ। हेर्नुहोस् हाम्रो आतङ्क, हाम्रो यहाँनिर आन्दोलनकारीहरूले थानाभित्र पनि कस्तो खालको प्रहार गरिरहेको छ। हामी चाहन्छौँ एक भएर लड्नु। जनमुक्ति मोर्चा पनि जिन्दाबाद, जेएनएलएफ पनि जिन्दाबाद, गोरानिमो पनि जिन्दाबाद, पहाड क्षेत्रमा भएको सबै दाजुभाइको हाम्रो पार्टीहरू जिन्दाबाद। तर यति बेला पार्टी गर्ने बेला हो जस्तो लाग्दैन मलाई। अगाडि आउनुहोस्, जाति बचाउनु छ भने अगाडि आउनुहोस्, जाति बाँच्यो भने मात्र पछि पार्टी गर्नुहोस्। जय गोर्खा सबैलाई। होइन उसमा।